अख्तियार पनि कस्ता पार्टीको आधारमा गएका छन्। अब तिनीहरूले चाहिँ नि भ्रष्टाचार हेर्ने हो भने कुन भ्रष्टाचार हेऱ्यो, जबकि सरेआम भ्रष्टाचार हुँदा हुँदा अब 10 अर्बको भ्रष्टाचार भयो भनेर भन्यो यहाँ पोखरा एयरपोर्टमा। अब त्यो कसले हेर्ने? हाम्रो अवस्था यस्तो छ भन्दाखेरि अब ललेसनेस एउटा छ, अर्को के भयो दण्डहीनता। जब ले मौलाउँछ र ललेसको अवस्था मौलाउँछ अनि देशमा के हुन्छ, उही हामी तपाईँ मात्रै रहन्छौँ, बाँकी केही पनि रहँदैन। उही माधव घिमिरेले भने नेपाली तिमी रहन्छौ कहाँ, नेपालै नरहे भनेर भने जस्तै अब नेपाली नरहेपछि जब नेपाली छैन त नेपाली रहँदैन नि।